मेरो ममतालाई बुझिन त्यसले, हजुरको विश्वास र भरोसालाई तोडी त्यसले, हाम्रो इज्जत र प्रतिष्ठालाई लिलामै गरी नि। पहिलेदेखि नै मैले त हजुरलाई सतर्क गराएकै थिएँ नि, मेरो कुरालाई कहिल्यै वास्ता गर्नु भएन। देख्नुभयो नि, अहिले त नाकै काटेर गई त्यसले।
अब मलाई करकर करकर गर्ने राम्रो बहाना मिल्यो होइन तिमीलाई? अब जिन्दगीभर पुर्याउँछौ नि तिमीले।
अझै मैमाथि दोष?
दोष न त तपाईँको छ न त बाबाको छ। दोष छ त सबैको छ, छैन त कसैको छैन। वास्तवमा दोष हामी सबैको छ। हुर्केकी छोरीलाई सबै कुरामा फ्रिडम दिएपछि यस्तै त हो नि, बेलामा बुद्धि पुर्याउनु पर्छ। अब एकअर्कामा दोष थुपारेर केही फाइदा छैन।
दोष थुपारेको होइन सचिन। हेर कमला, अब रोएर केही फाइदा छैन, टाउको फुटाए पनि केही हुनेवाला छैन। हेर, जे हुनु भइसक्यो, बिहे त एक दिन गर्नै पर्थ्यो। फरक यति हो, आफै गरिन्। टेन्सन नलिउ न।
मैले खोजेको पनि यस्तै हो, कुचोको काम हावाले सही। ठिकै गरिस्। त्यसो भनेर हुन्छ र? हामी त बाबुआमा हौँ, मन बुझाउँछौँ, तर समाजलाई के भन्ने?
आ मम्मी, आफ्नो आङमा खन्नेको भुङ्रोले आफैलाई पोल्छ, अरू कसैलाई होइन।
त्यो त हो नि बाबु, समाज भनेका सुखका लागि मात्रै हुन्। उसो त सौतेनी आमा छोरा र छोरीमाथि भेदभाव गर्छे भन्छन्, झन् अब त भन्ने बाटै पाए। अब म कसैको अगाडि मुख देखाउन लायक भइनँ।
कसैले सोचिहाल्यो भनेदेखि मामा घर गएकी छे भनिदिउँला। सुरु सुरुमा गाह्रो त हो नि, त्यसपछि त बिहे गरी भनौँला।
त्यसो भए पृथ्वीको परिवारलाई दिएको वचन त्यसलाई के गर्नुहुन्छ?
अहिले पृथ्वीको छोरा बाहिर विदेशमा पढ्न पठाएको छ। एक दुई वर्ष यो कुरा बाहिर निस्किँदैन। चुप लाग न तिमीहरू, देखा जाएगा, सब समयले बताउँछ।
त्यो त समयले बताइहाल्यो नि। मनमा कति धेरै इच्छा, उमङ्ग र रहरहरू थिए, ती सब चकनाचुर भए। छोरीको कन्यादान गरेर पठाउने र डोली चढाएर पठाउने रहर पनि रहरमै सीमित भयो। मलाई यो केटा मन परेको छ भनेर भनिदिएको भए पनि त हुन्थ्यो नि, हामी उसैसँग बिदाई गरेर पठाउने थियौँ।
विकास, तँलाई म एउटा कुरा भन्छु, नरिसा है।
एउटा होइन, सयौँ कुरा गर्न, म किन रिसाउने?
हेर विकास, हामी भनेको तेरो साथी हौँ, तेरो हर कुरामा हामी साथ दिन चाहन्छौँ।
तँ के भन्दैछस्? क्लियर कुरा गर्न।
सरी विकास, मैले तिमीलाई धेरै बेर कुराएँ। सरी त भनिहालेँ नि, के बच्चा जस्तो रिसाइराख्छौ?
1.5 घन्टा भइसक्यो तिमीलाई कुरेको, अनि नरिसाएर हाँस्नु?
ठिकै छ, रिसाउ। कति नै घन्टा रिसाउँछौ र? भोलि त बिहानै गइहाल्छौ। सायद यही भेट नै हाम्रो अन्तिम भेट होला। भोलि त भेट नहोला।
तिम्रो रिसाइलाई नै चिनो सम्झेर बस्नु पर्ला।
उल्टो ऊ नै रिसाई, म पनि कस्तो पागल। भोलि जानु छ, यो बेला त घोर्की लाउनै हुँदैन थियो मैले। सरी सन्ध्या, तिम्रो मनभित्र यति धेरै गुनासाहरू। ठिक छ सन्ध्या, म जान्न, यहीँ बस्छु। बन्नु छैन मलाई डाक्टर सक्टर।
विकास, के भनेको त्यस्तो? हामी त यसै नै एकअर्काका छौँ, टाढै भए पनि र सँगै भए पनि। म तिमीलाई अब देख्दा डाक्टरको रूपमा देख्न चाहन्छु विकास। तिमी डाक्टर बन्छौ नि?
बन्छु बाबा, बन्छु। म डाक्टर बन्छु तिम्रो लागि। अब तिमीले मलाई भेट्दा विकास होइन, डाक्टर विकास पाउँछौ।
हेलो डाक्टर विकास, के छ यार?
किन ढिलो गरेको तिमीहरू?
सरी यार, आउँदा आउँदै ढिला भयो।
यत्रो कुराइदिने भने।
यस्तै हो।
ठिक छ। विकास, तँलाई म एउटा कुरा भन्छु, नरिसा है।
एउटा होइन, सयौँ कुरा गर्न, म किन रिसाउने?
हेर विकास, हामी भनेको तेरो साथी हौँ, तेरो हर कुरामा हामी साथ दिन चाहन्छौँ।
तँ के भन्दैछस्? क्लियर कुरा गर्न।
तँ आएको पनि यत्तिका दिन भइसक्यो, हामी त्यसै घुमफिरमै दिन बिताउँदैछौँ। अनि तेरो क्लिनिक खोल्ने कुरा चाहिँ किन अगाडि नबढेको?
सरी यार, अलि ढिला भयो।
तिमीहरू कहिले चाहिँ चाँडो छौ र? जहिले पनि ढिलै त हो नि। तिमीहरूको सङ्गत गऱ्यो भने चाहिँ उँभो लागेर जस्तो मलाई लाग्दैन यार।
जोक नगर्ने यार, आफ्नो साथीभाइलाई पनि के जोक गरिरहेछ, अलिक सिरियस कुरा गर्न।
हो र?
हो रहेछ यार।
लभ भन्ने कुरा यति रोमाञ्चक हुँदो रहेछ कि सोच्दा पनि मनमा तरङ्ग उठ्छ यार।
हेर तारा, जस्तो पायो त्यस्तो केटालाई चाहिँ रोजिहाल्नु चाहिँ हुँदैन है। म त यस्तो केटालाई रोज्छु कि होस् नभनिहाल।
ओए भन्न भन्, तेरो पनि सुनिहाल्नु कस्तो रहेछ।
अँ भनौला नि, भए पो भन्ने त।
तर मेरो विचारमा चाहिँ लभ गरिहाल्नु हुँदैन यार। तर के गर्नु, यहाँ बाँच्न र हाँस्नका निमित्त देखावटी नाटक गर्नै पर्दो रहेछ।
ए के को नाटक गर्नु पर्यो र?
त्यही त, दिल भन्ने कुरा त एकजनाले पो दिन्छ त, जोसँग मन मिल्छ उसैलाई पो गरिन्छ त। आफू त राम्रो अनुहारको पनि पछि परिँदैन।
अनुहारमा एट्र्याक्सन त हुनैपर्छ नि यार। आहा, बडी स्ट्रक्चर आफूले सोचे जस्तै।
अँ दिउँसै सपनामा डुबिराख त, ढिला भइसक्यो,
कसका लागि के कुरो नघुमा न यार, खुलेर त भन्। You mean love?
Love भन्ने कुरा तैँले गर्ने, मैले गर्ने, उसले गर्ने, उसले नगर्ने भन्ने कुरा हुन्छ र? यो त बेला हो एकपटक। म पनि कसैलाई माया गर्थेँ र गर्छु पनि। तर हेर न, आएको यत्रो दिन भइसक्यो, अहिलेसम्म एकचोटि पनि भेट्न पाएको छुइनँ उसलाई।
अचम्मै लाग्यो, खै कहाँ छिन् त उनी?
यहीँ छन्, यही सहरमा बस्छिन् उनी, तर पनि मबाट धेरै टाढा छिन्। न फोन न भेटघाट। खै यार, म त निस्सासिसकेँ। लाग्छ उनलाई भेट्न सकिनँ भने म पनि निस्सासिएर मर्छु होला।
छाडा यार यो लभका कुरा। जुन दिन तँ उसलाई भेट्छस् नि, तँ चकित हुन्छस्, हेर्या हेरे हुन्छस्। किनकि भन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ अरे।
हो यार, तर तिमीलाई के थाहा लभ भन्ने कुरा त? लभमा डुबेपछि त।
ऊ बोल्न थाल्नुभयो नि महाशय, उहाँलाई थाहा छ नि लभको कुरा। जसलाई हाँस्न समेत आउँदैन उसलाई लभ।
म रियली भन्दैछु यार, लभको बारेमा नेगेटिभ सोच्थेँ, तर खै कता कता म त।
त पनि लभ?
हो यार, आजभोलि त म लभमै डुब्न थालेँ। कता कता हराउँ जस्तो लाग्छ, एकान्तमा होस् या भिडमा होस्, आफै हराउँ हराउँ जस्तो लाग्छ र उसलाई भेटौँ भेटौँ जस्तो लाग्छ।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।